विपिन जोशीको लागि भिडियो बनाउँदैछु। हजुरहरू कति धेरैजनाले जब मैले यो 24 घण्टा विपिन जोशीको बारेमा बोलेको छैन, तपाईहरूले प्लिज बोलिदिन पर्यो, प्लिज बोलिदिन पर्यो, विपिन जोशीको खबर दिन पर्यो, वेयर is Bipin Joshi भनेर कमेन्ट गर्नुभएको छ। मेरो कमेन्ट सेक्सनमा हेर्न सक्नुहुन्छ भने कतिले चाहिँ विपिन जोशी अब हुनुहुन्न, रहनु भएन, न्युज आइसक्यो, त पागल हो, त मानसिक हस्पिटल जा पनि भन्नुभएको छ। ल ठिकै छ, म चाहिँ नेगेटिभ कमेन्टलाई पर राखेर पोजिटिभली अगाडि बढ्ने मान्छे हो। यसरी नै अहिलेसम्म अगाडि बढेर यो ठाउँमा आइपुगेको छु है। सुन्नु है, जुन यो मैले 24 घण्टा विपिन जोशीको बारेमा बोलेन, त्यो किन बोलेन भने कतै के थाहा घरको फ्यामिली मेम्बरले विपिन जोशीसँग भेट भइहाल्छ कि, घरको फ्यामिली मेम्बरले गुड न्युज दिइहाल्छ कि, अनि अहिलेसम्म मैले भन्दाखेरि पत्याएको छैन, घरको मान्छेले भन्दाखेरि पत्याउँछ कि भनेर म एकछिन चुप्लाएर बसेको। तर 24 घण्टा भइसक्यो, घरबाट कुनै पनि खबर आएन। सो म पनि बोल्न बाध्य भएँ। म पनि अब यो मनमा यो चाहिँ यस्तो उकुस मुकुस भएर बस्न सक्दिनँ। सो फाइनली विपिन जोशीको बारेमा बोल्दैछु। हजुरहरूले विपिन जोशी हुनुहुन्न, रुटिन अफ नेपाल बन्दले हालिसक्यो, रेड क्रसले बडी दिइसक्यो, अनि इजरायलले चाहिँ डिएनए गरिसक्यो, प्रुफ भइसक्यो भन्नुहुन्छ। हजुरको आँखाले देख्नु भएको थियो विपिन जोशीको बडी? हजुरको आँखाले देख्नु भएको थियो विपिन जोशीको डिएनए गर्ने बेलामा? हजुरहरूले देख्नु भएको थियो? हाम्रो नेपालको डाक्टर गएको थियो त्यहाँ डिएनए गर्न, अथवा कुनै पनि एकदम विश्वासिलो मान्छे गएको थियो डिएनए गर्न? विश्वासिलो मान्छेले देखेछ त्यो विपिन जोशीको नै शव हो भनेर? तपाईहरूले कसरी विश्वास गर्न सक्नुहुन्छ भन्नु त? तपाईहरूलाई थाहा छैन यो विदेशमा अनि यो आतंकवादीहरूले एउटै मान्छे त कतिवटा बनाएर सञ्चालन गरिरहेको हुन्छ। ठुल्ठुलो आतंकवादीहरू एउटै मान्छेको त्यो बिन लादेनको पनि कतिवटा फेस है, त्यो रियल बिन लादेन चाहिँ एक ठाउँमा बसेको, त्यसको फेस कतिवटा लिएर पुरै पासपोर्टदेखि लिएर पुरै उसको ट्राभलदेखि लिएर पुरै क्रियाकलाप भइरहेको थियो। यस्तो यस्तो हुन्छ विदेशमा। अनि जब विपिन जोशीलाई 22 जनामा जीवित घोषणा गरिएको थियो, त्यो जीवित घोषणा गर्ने बित्तिकै पुष्पा जोशी र उहाँको फ्यामिली कता हुनुहुन्थ्यो? जब सारा हस्टेजहरूको फ्यामिली उहाँ कुरेर बसेको थियो होइन, प्रे गरेर बसेको थियो, यत्रो वर्षसम्म त उहाँहरू देश विदेश जानुभयो विपिन जोशीको लागि। अब सुन्नु है, बिचमा एउटा यो कुरा पनि हाल्छु। कसैले मलाई भन्यो पुष्पा जोशीले तपाईँलाई केस गर्ने रे। ठिक छ, के को केस गर्ने हो, म रेडी छु। अहिले म यो भन्न आएको होइन, तर कुरामा कुरा आएर मैले भनेको है। पुष्पा जोशीसँग अझै पनि छु म, पुष्पा जोशीको फ्यामिलीसँग अझै पनि छु, पुष्पा जोशीको दाईसँग म अझै पनि छु, पुष्पा जोशीको बुवासँग अझै पनि छु। तर मैले भन्न खोजेको, जब यति धेरै हस्टेजहरूलाई छोडिराखेको थियो होइन, पुष्पा जोशी अनि उसको फ्यामिली, उसको मम्मी चाहिँ उता अमेरिकामा डोनाल्ड ट्रम्पले किन राखेको थियो? अलिकति दिमाग लगाउन सक्नुहुन्न तपाईँहरू? तपाईँहरू अलिकति बुझ्न सक्नुहुन्न? अरू बेला त खुब पोलिटिक्स राजनीतिको कुरा गर्नुहुन्छ, अलिअलि दिमाग छैन? म एउटा मान्छे, म नेपालको एउटा मान्छे यत्रो तपाईँहरू 3 करोड नेपालीसँग लडिरहेको छु विपिन जोशी जीवित हुनुहुन्छ भनेर। त्यसै लडेछु र म? कि त तपाईँहरूले भने जस्तो मेरो यो फुस्केकै हुनुपर्छ होइन? यो फुस्केको हो भने दिनको यत्रो लाखौँ लाखौँ कमाउन कसरी भएँ म, सक्षम कसरी भएँ? दुईटा दुईटा छोरीहरू यत्रो राम्रोसँग पढाउन कसरी सफल भएँ होइन? 2-3 महिनामा यत्रो घर बनाउन कसरी सफल भएँ? गाडी किन्न कसरी सफल भएँ? सुन चाँदी किन्न कसरी सफल भएँ? यदि म यस्तो फुस्केकै रहेछु भने म लाइफमा यति सक्सेस कसरी भएँ होइन? यदि मेरो चाहिँ यो कन्डिसन ठिक छ र तपाईँहरूको ठिक छैन भने तपाईँहरू भन्नुहोस्। जब सारा संसारको मान्छे अझै एउटा कुरा, यति धेरै हस्टेजहरूमा हैन मृत्यु भएको एक मात्र हिन्दू हाम्रो विपिन जोशी मात्रै किन? त्यो पनि ना त्यो इजरायलको, ना त्यो हमासको, ना त्यो अमेरिकाको, हाम्रो भाइ नेपालको हो नि, नेपाली हो नि, उसको मात्रै मृत्युको खबर किन आयो? ल भन्नुहोस् त, कहाँ छन् पुष्पा र पुष्पाकी आमा, कहाँ छन्? जति बेला विपिनलाई रिसिभ गर्न जानुपर्ने त्यति बेला चाहिँ उहाँहरूलाई कसले कहाँ अड्काएर राख्यो? यो छैन दिमाग?
सोच्ने शक्ति छैन? अब फेरि यहाँ कमेन्ट आउँछ, मानसिक हस्पिटल पुर्याइदियो, यो त्यो, whatever, I don't care है, I don't care है, केयर है। विपिन जोशी मेरो लागि अझै पनि जीवित हुनुहुन्छ, एक न एक दिन फर्केर आउनुहुन्छ। र यसमा इजरायलको प्राइम मिनिस्टर नेतन्याहु, बिन्जेन के जाति नेतन्याहु, त्यसको बारेमा अलिकति रिसर्च गर्नु त, त्यो कस्तो मान्छे हो। त्यसले चाहिँ अहिले जुन यो इजरायल अनि हमासको बीचमा जुन यो सब भइरहेको छ त्यसलाई रोक्न चाहेकै छैन, किनभने त्यसलाई रोक्ने बित्तिकै यसको चाहिँ सत्ता जान्छ र यसको भ्रष्टाचारहरू पुरै छरपष्ट अगाडि आउँछ भनेर यसले रोक्न खोजेको छैन। फर्स्ट कुरा। सेकेन्ड कुरा, विपिन भाइले गर्दाखेरि हमासले जुन यो इन्टरनेसनली सबैजना हामी नेपालीहरूले, जब हामी नेपालीले सपोर्ट गर्नु पर्यो भने कसरी गर्छ, हजुरहरूले पहिला पहिला इन्डियन आइडल प्लस यो डान्स इन्डिया डान्स होइन, यस्तोहरूमा देख्नु भएको छ नि, यत्रो ठुलो इन्डिया हुँदा हुँदा पनि हाम्रो नेपालीहरूले हरूलाई हामीले जिताउँछौँ। त्यसरी नै विपिन भाइको लागि हामी सारा नेपालीले यति सपोर्ट गऱ्यौँ कि हमासले आफ्नो यति धेरै बन्धक 1500 2000 बन्धक रिहा गर्न सफल भयो, बुझ्नुभयो? सो यसमा एकजनाको मात्रै स्वार्थ छैन, यसमा हमासको पनि स्वार्थ छ। हमासले हाम्रो प्रेयर सुन्नु भएको हो, नसुनेको होइन, सुन्नु भएको हो। उहाँहरूले जीवितहरूको बन्दीमा, जीवित बन्दीको लिस्टमा विपिन जोशीको नाम दिनु भएको हो, रिहा गर्छु भन्नु भएको हो, बुझ्नुभयो? पछि पोलिटिक्स भयो, पुष्पा जोशी र उहाँको फ्यामिलीलाई चाहिँ एकछिनलाई गायब गराइयो, कहाँ राखियो थाहा छैन। आउनुहुन्छ, इन्टरभ्यूमा आउनुहुन्छ, अब उहाँलाई जे भन्नुहुन्छ त्यही भन्नुहुन्छ उहाँले, बुझ्नुभयो? अहिले चाहिँ चुप लाएर बस्नु भएको छ। त्यसपछि यता यो इजरायलको प्राइम मिनिस्टर डोनाल्ड ट्रम्प, इजरायलको प्राइम मिनिस्टर अनि हमास, तिनैजनाले अहिले चाहिँ विपिन जोशी चाहिँ नेपाल नफर्कियोस् चाहन्छन्। अब तपाईहरूले मेरो कति कुरा बुझ्नुहुन्छ, कति कुरा बुझ्नुहुन्न। Bipin Joshi is still alive, बुझ्नुभयो? त्यो एउटा पेपर, एउटा डिएनए बनायो भन्दैमा होइन, बडी दियो भन्दैमा फरक पर्दैन, कमसेकम मेरो विश्वासलाई त फरक पर्दैन। तपाईहरू जेसुकै सोच्नुहोस्, जेसुकै भन्नुहोस्, मेरो कमेन्ट सेक्सन सबै अन छ, कमेन्ट मजाले गर्नुहोस्, सेयर गर्नुहोस्। म चाहिँ अझै पनि बिलिभ गर्छु। Thank you Shivshankar, thank you नागदेवता। मेरो घरमा नागदेवताको बास छ, तपाईँले देख्नु भएको छ। मेरो घरभित्र आउने जाने चाहिँ भइरहेको छ, सर्पहरू जति पनि छ मेरो घरमा। यदि म सच्चा भक्त छैन, यदि म झुट बोलेको रहेछु भने भर्खरै मलाई सर्पले डसोस् के, नागदेवताले डसोस् के, म आफैले भने, बुझ्नुभयो? हस्त धन्यवाद, Radhe Radhe, thank you universe.
सानो रिक्वेस्ट बुटोल नगरपालिकालाई, बुटोल नगरपालिका हजुरहरूले यो फोहोर उठाउन छुट्नु भएको छ, प्लिज सबभन्दा छिटो हजुरहरूले अरू कामै छोडेर यो फोहोरलाई उठाउनु होइन। यिनी गइसकेकी छिन्, अलि दिनपछि पुरै बुटोल यिनले फोहोर पार्छिन् है, खराब गर्छिन्। यिनी अब छैनिन्, यिनी होसमा छैनिन्। यिनलाई सक्दो हजुरहरूले लगनखेलमा भएको हस्पिटलमा लिएर जानु होला होइन, कुन हस्पिटल हो भन्ने कुरा मानसिक हस्पिटलमा लिएर जानु होला। यिनीले बुटोल खराब पार्छिन्, यिनी अलि दिनमा नाङ्गै हिँड्छिन्। यिनको छोरीलाई मेरो रिक्वेस्ट छ, प्लिज मम्मीलाई हस्पिटल लिएर जाऊ नानु है। मम्मीको दिमागले काम गर्न छोडिसकेको छ, अब उमेर पनि छैन, त्यही भएर पनि होला होइन। अरूलाई त लुटेर खाई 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 सानसानो बहिनीहरूलाई यसले धम्की दिएर यसले फोटो जबरजस्ती आफ्नो टिकटकमा हालेर आफ्नो खुट्टा ढोग्न लगाउने होइन, ब्ल्याकमेल गर्ने यस्ता काम गरेकी छे है। ढोङ्गी त एक दिन जान्छेस्, कसैले तँलाई केस गर्यो भने त एक दिन त जान्छेस्। त सुध्री ढोङ्गी, तैँले मलाई ब्लक गरेको रहेछस्, मेरो तीन तीनटा आइडीमा तैँले ब्लक गरेको छस्, ठिक छ नि? त हिम्मत भएको भए बोल्न सक्थिस् होइन। मैले तँलाई मेसेज गर्न खोजेँ अहिले, तैँले मलाई ब्लक गरेर भागेको छस् ढोङ्गी। अनि अर्को कुरा सुन ढोङ्गी, तेरो नम्बर मिलेको भए त तँलाई मैले गाली गर्थेँ, तेरो नम्बर मसँग छैन, कोहीसँग कन्ट्याक्ट गर्दा पनि तेरो नम्बर मैले पाउन सकिनँ। तैँले सक्दो छिटो मलाई ब्लक खोल, तँसँग कुरा छ मेरो ढोङ्गी। त भागिस, बुटोलको फोहोर, असुरक्षित फोहोर, गनाएको फोहोर, कुहिएको फोहोर, बुटोल नगरपालिका प्लिज उठाउ।
म चाहिँ अहिले त्यो टिकटकमा अहिले आइरहेको छ नि त्यो मेनिफेस्टेसनवाला ढोङ्गी माता के हो, त्यो माताको बारेमा बोल्दैछु। माता पनि के भन्नु, स्क्यामरको लागि बोल्दैछु होइन। बिचरा हाम्रो देश यस्तो हिरा गुमाइरहेको बेलामा उसलाई मजाक सोचिरहेको छ के, नाचिरहेको छ के ऊ। विपिन जोशी आउँछ बिचरा, उसको बारेमा त कुरै नगरौँ होइन। अहिले हामीले मन सम्हाल्न पनि यति गाह्रो भइरहेको छ। अझै त्यो न्युज देखेर अझै हामीलाई बिलिभ लाग्दैन कि कोही मान्छेले आएर अझै पनि हुन्छ नि, कोही सानो जस्तो मान्छेले आएर पनि उसको बारेमा ए ऊ जीवित छ भन्यो भने हामीले विश्वास गर्छौँ कि अझै पनि ऊप्रति विश्वास गर्ने हाम्रो अझै पनि त्यस्तो भइसकेको छ। हामीलाई विश्वास टोटली भइसकेको छैन कि हामीले अप्नाउन सकिरहेको छैनौँ कि, तर उसले हामीलाई अल्झाइरहेको छ कि। जुन चाहिँ हिजो बिहानदेखि चाहिँ त्यो नाचेर ए विपिन जोशी घर आइसक्यो, आउनुहुन्छ, उसको फ्यामिलीसँग कुरा भइसक्यो, उसँग यसरी बसेर हामीले एक दिन भिडियो बनाउँछौँ, उसँग बस्ने धेरै दिन बाँकी छैन। अरे कस्तो अलिकति पनि दिमाग छैन यार। अब त मलाई थाहा भइसक्यो दिमाग छैन भन्ने। यदि म विपिन जोशी आएदेखि चाहिँ उसलाई चाहिँ म मान्थेँ कि मलाई 30,000 होइन, म 40,000 50,000 नै मेनिफेस्टेसनको लागि मैले फालिदिन्थेँ कि। तर आज उसले अति नै गर्यो कि होइन। जुन चाहिँ स्क्यामर कतिजनालाई त उसले फसाइरहेको होला कि, उसलाई चाहिँ कसरी हुन्छ कन्ट्रोभर्सीमा आउनु छ कि, उसलाई चाहिँ कसरी हुन्छ नि सोझो। अब अरू धेरैजनाको फर you पेजमा जान्छ नि त, अनि फर्स्ट टाइम देखेकोले त कतिले त विश्वास गर्छन्। हामीलाई पो थाहा छ मेनिफेस्टेसन कस्तो हो, के हो, कस्तोलाई विश्वास गर्नुपर्छ। अनि सोझो साझा मान्छेलाई त्यो 35,000 40,000 लुट्नलाई कति जानेको के। ओ my God. अझै सबरम राई दिदी हुनुहुन्छ नि उहाँ, हो सबरम राई दिदीलाई पनि गाली गर्दैछ कि, उसको बारेमा खेदो खन्दैछ कि, जसले हुन्छ नि उसको बारेमा त्यो नराम्रो उसको त्यो विरोधमा गर्यो नि, नराम्रो कामलाई विरोध गर्यो नि, हो उसलाई नै उसलाई उस्तो गरे कि। तर म चाहिँ सबरम राई दिदीको पहिल्यैदेखि होइन उसकै सपोर्टमा त्यो ढोङ्गी माता मैले राम्रोसँग चिने पनि थिइनँ, ए विपिन जोशीको बारेमा चिन्दैछु। अब चाहिँ अति भयो, सबै जे गरे पनि गर, तर हाम्रो मन दुखाउने काम चाहिँ गर्ने होइन आजबाट। जे गरे पनि गर, हामी सहन सक्दैनौँ।